नमस्कार, इमेज च्यानल टेलिभिजनको विशेष संवादमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, केही दिन यता नेपालको राष्ट्रिय राजनीति अमेरिकन सहयोग नियोग भनिएको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा प्रोजेक्टमा गिजोलिएको छ। त्यसभन्दा अगाडि कालापानी, लिम्पियाधुरा, लिपुलेखको प्रश्न जुन वैधानिक रूपमा नेपालको भूगोललाई भारतले आफ्नो नक्सामा गाभेर सार्वजनिक गर्यो, त्यसपछि त्यसमा अल्झिएको थियो। त्यसभन्दा पछाडि सभामुखको प्रकरणमा पनि नेपालको राष्ट्रिय राजनीति अल्झिराखेको छ। नेकपाको नेतृत्व तहमै पानी बाराबारको स्थिति हामीले देखिराखेका छौँ। समग्रतामा नेकपाभित्रको विवाद, एमसिसी प्रोजेक्टले ल्याएको तरङ्ग अनि त्यो सँगसँगै राष्ट्रिय राजनीतिमा परिराखेको प्रभावमा केन्द्रित रहेर आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीका सदस्य, पूर्व रक्षा गृह एवं उप प्रधानमन्त्री भिम रावलसँग यो विशेष संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग संवादको विषय प्रवेश गर्दै गर्दाखेरि बालुवाटारसँग जोडिएको एउटा पछिल्लो अभिव्यक्तिमै गएर ठोक्किनै पर्ने हुन्छ। सरकारका प्रवक्ताले भनेका छन्, प्रधानमन्त्रीका सल्लाहकारले जवाफ दिएका छन् र तपाईँले विषय उठान चाहिँ गर्नुभएको छ। मलाई एमसिसीको विरोध गरेका कारण बालुवाटारबाट थ्रेट आयो। तपाईँको तहको नेताले यो खालको अभिव्यक्ति दिन मिल्छ?
मलाई पनि त्यो भन्नुपर्दा धेरै दुःख लागेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर अमेरिकी मन्त्रीहरू, अमेरिकी राजदूतावासका अधिकारी स्वयंले भन्नुभयो, मलाई आश्चर्य लाग्छ। बालुवाटारमा प्रेस सल्लाहकार जस्ता वा सरकारसँग हामी निकट छौँ भन्ने व्यक्तिहरूले यो अमेरिकाको राष्ट्रपतिले भनेर हुन्छ, अमेरिकाको राजदूतले भनेर हुन्छ भन्ने जस्ता प्रश्न गरेको देख्दा मलाई आश्चर्य लाग्छ। र आज मात्रै एउटा अनलाइन खबर अनुसार भोजपुरमा भोजपुर निवासी भीम इसारा र विदुर राईलाई एमसिसी चाहिँदैन भने बापत गिरफ्तार गरियो भन्ने मैले सुनेको छु। यो अनौठो घटना हो र यसै सन्दर्भमा प्रधानमन्त्रीकै सल्लाह बमोजिम होला, किनभने प्रधानमन्त्रीको कुनै व्यक्तिले म सल्लाहकार हुन्छु सल्लाहकार हुँ भन्छ भने, दाबी गर्छ भने निजले प्रधानमन्त्रीले निर्देशन दिएरै त्यो काम गरेको भन्ने मैले बुझ्नुपर्छ। र प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुँ भन्ने व्यक्तिले उहाँले के भन्नुभयो भने यो पापाराजी भन्ने अर्थ उहाँले बुझेरै प्रयोग गरे हो कि होइन कि त्यो त उहाँलाई यहाँहरूले सोध्नुभयो थाहा हुन्छ।
दिनुभयो होला,
उहाँले के भन्नुभयो भने यो पापाराजीले लेडी डायनाको जे हालत बनायो त्यही हालत भिम रावलको हुन्छ भनेर भन्नुभयो। म बुझ्छु राजनीति। पापाराजीको अर्थ के हो भन्नुहुन्छ भने पापाराजी यो इटालियन शब्द हो, इटाली भाषाबाट आएको हो। यसको अर्थ स्वतन्त्र प्रकारका पत्रकारहरू जो कुनै मूलधारको पत्रकारसँग गाँसिएका हुँदैनन्, आबद्ध हुँदैनन् र उनीहरूले लोकप्रिय कलाकार, राजनीतिज्ञ, गायककार यस्ता व्यक्तिहरूका तस्बिरहरू खिचेर त्यो तस्बिरबाट पैसा कमाएर आफ्नो जीविकोपार्जन गर्छन्, त्यस्तोलाई पापाराजी भनिन्छ।
आबद्ध छैनन्
अहिले मसँग कृष्ण तिमिल्सिनाजी अन्तर्वार्ता लिइरहनु भएको छ। तपाईँ पापाराजी हो जसले लुकेर छिपेर अनि यस्ता अलि लोकप्रिय मानिसहरूको तस्बिर खिचेर तस्बिर बेचेर आफ्नो जीविकोपार्जन गर्छन्।
बेचेर।
अनि प्रधानमन्त्रीको सल्लाहकार जसले प्रेसको जिम्मा लिएको भन्ठान्नुहुन्छ अनि उहाँले नेपालका सबै पत्रकारहरू पापाराजी हुन्, ती पापाराजीले जसरी लेडी डायनालाई लखेटेर सडक दुर्घटनामा मारेको थियो भिम रावलको त्यही हालत हुन्छ भन्ने कुरा यो कम गम्भीर कुरा हो, एउटा कुरा। दोस्रो, यो फेरि यति कुराले मात्रै मैले यो कुरा उठाएको होइन। त्यसको साथसाथै उहाँले के गर्नुभयो भने
यसमा सूर्य थापा सँगसँगै प्रधानमन्त्रीकै अभिव्यक्ति दिने सरकारका प्रवक्ता सञ्चार मन्त्रीले पनि सार्वजनिक रूपमै भनिसक्नु भएको छ नि त।
होइन,
त्यो खालको प्रुफ लिएर आउनु पर्यो। त्यस्तो हो भने
यो प्रधानमन्त्रीका प्रवक्ता र प्रधानमन्त्रीका प्रेस सल्लाहकारले यो भन्नु भनेको यो प्रधानमन्त्रीको निर्देशन बमोजिम हो। बालुवाटारमा बसेर प्रधानमन्त्री जस्तो व्यक्तिले देश चलाउने हो, राष्ट्रलाई हाँक्ने हो, अनि यस्तो तरिकाले आफ्ना सल्लाहकारलाई लगाएर मैले कविता लेख्दाखेरि उहाँले गाली गलोज गरेको तपाईँले हेर्नुभयो भने अनि होइन, मैले असन्तुष्टि होइन,
बालुवाटारबाट धुवाँ निक्लियो, असन्तुष्टिको धुवाँका सन्दर्भ गर्दा त्यो विचलन, त्यो अद्वेष मात्रै हो भिम रावलको भन्ने खालको पनि कटाक्ष उहाँले सामाजिक सञ्जालबाटै गर्नुभयो, पछि सार्वजनिक रूपमा पनि गर्नुभएको छ।
उहाँले त्यति मात्रै भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने तथ्यहीन, आत्मभर्त्सना, आत्मनिन्दा, भ्रष्टीकरण जस्ता शब्दहरूले गाली गलोज गर्नुभएको।
तपाईँ उल्टै भ्रष्ट हुनुभयो भन्ने उहाँको आशय छ।
मतलब तथ्यहरूलाई भ्रष्टीकरण गरेको, आत्मनिन्दा गरेको भने आत्मनिन्दा गरे होइन, मैले विधि प्रक्रिया मिच्ने कुराको निन्दा गरेको अवश्य हो, मैले निन्दा गरेको।
तर स्वाभाविक रूपमा बालुवाटारको एउटा अपेक्षा, भिम रावल जस्तो प्रोफाइल भएको मान्छेले यो सरकारको प्रतिरक्षा गरिदिए हुन्थ्यो, राम्रा कुरा मात्रै उजागर गरिदिए हुन्थ्यो, नेकपाको प्रतिरक्षा गरिदिए हुन्थ्यो, त्यो स्वाभाविक हो नि पार्टी नेतृत्वले अथवा त्यो सरकारले।
मैले मेरो पार्टीको एक वर्षसम्म बैठक नबोलाउने, पार्टीको विधान मिच्ने प्रधानमन्त्रीले पार्टी अध्यक्ष भएर त्यसको दोष मलाई दिने। म अर्को कुरा के भनेको छ भन्दाखेरि मैले गर्दा सरकार लोकप्रिय हुनबाट वञ्चित भयो, सरकारलाई बदनाम गराइयो भन्ने कुरा उहाँले भनेको सुन्दा मलाई हाँसो उठ्यो। अनि प्रधानमन्त्री नहुँदै सोल्टी होटलमा कूटनीतिक मर्यादालाई मिचेर आफ्नो एउटा देशको म अध्यक्ष हुँ, प्रधानमन्त्री हुन लागेको व्यक्ति भनेकोलाई बिर्सेर सुषमा स्वराजलाई सोल्टी होटलमा भेट्न जाने कुरा पत्रिकामा लेख्न मैले लगाएको हो। त्यसपछि गएर 4-4 दिनसम्म कोरियामा 5 वर्षसम्म जासुसी आरोपमा गिरफ्तार, अमेरिकामा 18 महिनासम्म कर नतिरेको आरोपमा गिरफ्तार र थुप्रै महिलाहरूसँग यौन व्यभिचार गर्ने मुनको श्रीमतीलाई सोल्टीमा ल्याएर अनि 4-4 दिनसम्म त्यहाँ बसेर नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई तपाईँहरू दम्पतिसहित आउनु, ज्याकेट पनि पाइनेछ, होली वाइन पान गर्न आउनु भनेर आफै गर्ने।
सिन्चित
अनि त्यो मैले अलोकप्रिय गराएँ, त्यो मेरो कारणले भएको हो। दोस्रो, बिमस्टेकको अधिवेशन यहाँ सम्मेलन भयो, त्यो बिमस्टेकको सम्मेलनको बेलामा त्यसपछि गएर नेपाल सरकारले के निर्णय गर्यो भने आन्तरिक रूपमा भारतको पुणेमा गएर संयुक्त सैनिक अभ्यास गर्ने।
इन्डो पेसिफिक रणनीतिभित्र
होइन, त्योभन्दा अगाडि बिमस्टेक भनेको मूलत आर्थिक सहयोग गर्ने संस्था हो।
बिमस्टेक बैठक पछि
बैठकपछि यो सरकारका परराष्ट्र मन्त्रीले हामी त्यहाँ भाग लिन जाँदैछौँ भन्नुभयो।
करेक्सन त भयो नि त, पछि
म भन्दैछु नि, जुन सरकार भिम रावलले अलोकप्रिय गरायो भनेर भन्दा हाँसो उठ्छ मलाई क्या, आफू त्यस्ता क्रियाकलापहरू गर्ने। अनि त्यो क्रियाकलाप मैले मात्रै हेरेको छु, यत्रो जनताले, यत्रो पत्रकार जगत, सञ्चार जगतले हेरेको छैन। अनि त्यो त्यसपछि गोप्य रूपमा मन्त्री परिषदबाट समेत निर्णय गराएर त्यहाँ संयुक्त अभ्यासमा नेपालका सेनालाई पठाउनु खोज्ने। अनि पछि मैले थाहा पाएपछि, ध्यान आकर्षण गरेपछि हामीले त कहाँ निर्णय नै गरेका छैनौँ भनेर देशलाई उहाँहरूले भन्नुभयो, केही छैन, त्यो रोकियो, राम्रै भयो।
करेक्सन भयो।
अर्को कुरा विषादी परीक्षणको कुरा, भारतको एउटा पत्र पठाएर भारतले पत्र पठाउँदैमा हामीले रोक्नुहुन्छ?
राजदूतले
हामी देशको एउटा सार्वभौमसत्ता सम्पन्न देश हो भन्दाखेरि प्रधानमन्त्रीले संसदीय दलको बैठकमा, म त त्यहाँ केही बोलिनँ, उहाँले के भन्नुभयो भने कसले भन्यो पत्र पठायो, यस्तो नचाहिने नचाहिने कुरा गर्ने। तर त्यसको 2 दिनपछि उहाँले सार्वजनिक
मलाई पनि गुमराहमा राखेका रहेछन्, आहा
रूपमा माफी माग्नुभयो। अनि मैले गरेँ त्यो काम। अनि उहाँले अहिले चाहिँ प्रधानमन्त्रीको सल्लाहकारले दुईवटा शब्द प्रयोग गर्नुभएको छ, स्टन्ट गरियो। स्टन्टको शब्द त उहाँको अर्थ त उहाँलाई थाहा होला। स्टन्ट भनेको के हो भने कुनै कलाकृतिको क्षेत्रमा त्यो नायकले गर्न नसक्ने काम, खतरनाक काम गरेर देखाउने व्यक्तिलाई स्टन्ट म्यान भनिन्छ। र राजनीतिमा पोलिटिकल स्टन्ट भनेको कुनै काम अचानक आश्चर्यजनक रूपमा र कुनै भनिहाल्नु न त नभएको कुरा या भएको कुरालाई बढाइ चढाइ गरेर भनिहाल्नु भन्यो भने त्यो स्टन्ट हुन्छ। म प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, किनभने उहाँले आफ्नो सल्लाहकार मार्फत यी कुराहरू बाहिर बोल्न लगाउनु भएको छ। त्यो होली वाइन स्टन्ट हो, बिमस्टेकमा संयुक्त सैनिक अभ्यास स्टन्ट हो, विषादी भारतको पत्रबाट जुन रोकियो पछि उहाँले सार्वजनिक रूपमा माफी माग्नुभयो, स्टन्ट हो। भारतीय चलचित्रकर्मीहरूलाई भारतीय चलचित्र उद्योगमा योगदान दिए बापत भारत सरकारले सम्मान दिने, नेपाली जनताको 1 अरब त नगद, त्यो सबै मैले हेरेँ, 1.5 अरब रुपियाँभन्दा बढ्ता दिने भन्ने कुरा गर्यो।
दिने सम्मान आइफा।
मैले प्रश्न उठाएँ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कुरा उठायो। प्रधानमन्त्रीले भन्नुभयो यो समितिले कहाँबाट अधिकार पायो, नियमावली पढाउन कहाँबाट पाएछ, नियमावली भनेको छ। अनि यो भारतीय चलचित्रकर्मीको लागि नेपाल जस्तो मुलुकले त्यहाँको चलचित्र उद्योगमा योगदान दिए बापत हाम्रो यत्रो अरबौँ रुपियाँ खर्च किन गर्ने भन्ने स्टन्ट हो। मैले बदनाम गराएको हो यो सरकारलाई, मैले गर भनेको हो। त्यो सम्झौता पढ्नुहोस् न, आइफाड कम्पनीको अधीनमा नेपाल सरकार जानेछ देखिन्छ त्यो मसौदामा। त्यो मसौदालाई मन्त्री परिषदमा लगेर मन्त्री परिषदले निर्णय गरेर त्यो बमोजिम गर्नु भनेर फैसला गरिसकेको थियो, निर्णय गरिसकेको थियो। अनि त्यो मैले गरेको हो।
अहिले एमसिसीको सन्दर्भमा चाहिँ तपाईँको तीव्र कटाक्ष,
म तपाईँलाई अलिकति यो कुरा होइन, यो कुरा पुरा गरौँ, यो एमसिसीको कुरा त छँदैछ। म अर्को कुरा पनि म, किनभने जसरी नेपाली जनतालाई देशको पक्षमा, राष्ट्रको पक्षमा बोल्दा यो स्टन्टबाजी हो, यो तथ्यको भ्रष्टीकरण गरियो, सरकारलाई अलोकप्रिय बनाइयो भन्ने जुन तर्कहरू प्रधानमन्त्रीका निवासबाट जसरी एउटा सल्लाहकारको माध्यमबाट बोल्न लगाइएको छ। म अब त तपाईँलाई यी कुराहरूको सम्बन्धमा म तथ्यहरू अगाडि जनतालाई मैले भन्नु मेरो कर्तव्य हो। सीके राउतको कुरा गर्नुभएको छ उहाँले। सीके राउतका अभिलेखहरू हेर्नुहोस्। नेपाल बोक्सी, नेपाललाई विभाजित गरेर छोड्छु भन्ने व्यक्तिलाई यो उहाँले आफ्ना विगतका ती कुराहरू छोडेर आउने कुराको मैले विरोध गरेको होइन, तर देशको विरुद्धमा बोल्ने व्यक्तिलाई सरकारको तर्फबाट राष्ट्रिय सभागृहमा ठुलो समारोह गरेर मान्नु कि राष्ट्रिय अभिनेता जस्तो बनाएर उहाँको दर्शन प्रशंसनीय छ भनेर प्रधानमन्त्रीले बोल्नुभयो। के हो सीके राउतको दर्शन? मैले त्यहाँ विरोध गरेको छु। र अर्को कुरा, सीके राउतसँगको सम्झौता हेर्नुहोस् त, दुई देशको बिचमा गरेको सम्झौता जस्तो छ। अनि के दुई देशको बिचमा अनि मधेस प्रदेश मधेस देश भन्ने छुट्टै, नेपाल भन्ने छुट्टैमा हस्ताक्षर गर्न मिल्छ सरकारले? अनि यो स्टन्ट हो। अनि यो मैले गरेको हो, यो अलोकप्रिय कुरा। राजपाको कुरा गरेको छ, दुईटा स्थान आउने भएको हुनाले बालुवाटार पार्टीलाई गजब फाइदा हुने भयो दुई स्थान, त्यसैले सम्झौता गरेको। मैले भनेको छु मेरो कवितामा, शक्ति र धन सबै थोक भए साम्यवाद चाहियो किन, शीर्ष भनी कहलिने नेता हो इमानले भन। मैले भनेकै हो। धुम्बाराहीमा पार्टीको बैठक भइरहेछ, बैठकलाई जानकारी छैन। बालुवाटारमा जसले हिजो यो देशको नाकाबन्दीको समर्थन गर्यो, जसले संविधान घोषणा गरेको कुरालाई कालो दिन भन्यो, जसले संविधानका प्रतिहरू जलायो, जसले स्वयं प्रधानमन्त्री भ्रमणमा जाँदा कालो झन्डा देखायो, राष्ट्रपति जाँदा कालो झन्डा देखायो, जसले नेकपालाई शत्रुको रूपमा व्यवहार गर्यो, राजविराजमा पार्टीका शीर्ष नेताहरूको हत्या गर्ने प्रयत्न गर्यो, अनि उहाँहरूसँग कुनै वार्ता नगरी पार्टीको नीति नबनाई बालुवाटारमा हस्ताक्षर गर्ने, के यो पार्टी भनेको एक दुईजनाले जे मन लाग्यो त्यही गर्ने थलो हो र?
चलाइराखेका छ
अनि यो स्टन्ट हो। यो मैले बालुवाटारमा 81 धुवाको मुस्लो बालुवाटारमा उठ्यो, आशाको धिपधिपे बत्ती, आशाको धिपधिपे प्याट्ट, पानीको फोका चाहिँ फुट्यो। स्टन्ट हो यो मैले भने, के यथार्थमा आधारित छ? अनि यो कसरी, अनि यो तथ्यको भ्रष्टीकरण कसरी भयो?
राजपासँगको सम्झौताको सन्दर्भमा।
राजपा वर्गीय दृष्टिकोणबाट, नेकपाको सैद्धान्तिक दृष्टिकोणबाट, हाम्रो राष्ट्रियताको दृष्टिकोणबाट, संविधान निर्माणको दृष्टिकोणबाट पार्टीमा छलफल नगरेर दुईटा सिट ल्याउँदा हामीले पायौँ भन्ने कुरा हो भने त यो सरासर अवसरवाद हो। यो अवसरवादले सिद्धान्त मान्दैन, आदर्श मान्दैन, कुनै कुराको मान्यता पनि राख्दैन। मैले त्यो कुरालाई नेपाल कम्युनिस्ट पार्टीको सैद्धान्तिक धरातलमा टेकेर आलोचना गरेको हो। अनि कसरी तथ्यको भ्रष्टीकरण भयो? अनि कसरी मैले पार्टी सरकारलाई बदनाम गराएँ? काम आफू गर्ने अनि मैले बदनाम गराएँ? अहिले भन्नुहोस्, गोकर्ण रिसोर्टको कुरा उठेको छ, त्यो मैले भने। अहिले प्रेस स्वतन्त्रताको कुरामा यत्रो प्रेस जगतले बोलिरहेछ, त्यो प्रेस जगत सबै पापाराजी हो। यसो कुनै चर्चित नेताको फोटोसोटो खिचेर अनि आफ्नो चाहिँ दाना पानी चलाउने ती हुन् पत्रकार? मसँग अन्तर्वार्ता लिने सबै पापाराजी हुन्? के भने आयो? यो कुनै पनि जिम्मेवार पदमा बस्ने व्यक्ति, अझ देशको प्रधानमन्त्री जस्तो व्यक्तिले आफूसँग निकट काम गरेका मान्छेलाई निर्देशन दिएर यस्तो कुरा भनाउने भनेको यो देशको दुर्भाग्य हो। हेर्नुहोस्,
अब जस्तो म फेरि एमसिसीमै तपाईँलाई सुरुमै जोड्न खोजिराखेको हो। एमसिसीको सन्दर्भमा तपाईँको यति धेरै गम्भीर असहमति, यथास्थितिमा एमसिसी पारित भयो भनेदेखि नेपालको सार्वभौमिकता, स्वाधीनता, अखण्डता सबै धरापमा पर्छ, यति मात्र होइन नेकपाभित्रै विभाजन आउँछ भनेर तपाईँले सार्वजनिक रूपमा भनिराख्नु भएको छ। त्यत्रो गम्भीर आपत्ति जनाउनु पर्ने विषय के थियो?
होइन,
विश्वका 87वटा मुलुकमा सर्वे भए 45वटा भन्दा बढी मुलुकले अहिले लाभ लिइराखेका छन्। नेपालमा कायापलट हुन्छ, अमेरिकासँगको सम्बन्ध यदि यो अनुमोदन गरिएन भने बिग्रिन्छ भनिराखिँदाखेरि तपाईँको चाहिँ असहमति किन रह्यो? आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री।
मैले नेकपा विभाजित हुन्छ भनेको छैन। मैले के भनेको छु भने कुनै पनि देशबाट सहयोग लिन सकिन्छ। मलाई प्रधानमन्त्रीको निर्देशनमा बोल्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकारले के भिम रावलले एमसिसीको सहयोग लिनुहुन्न भन्न सकेका छ भनेर एउटा प्रश्न गर्नुभएको छ। मैले भनेको छु, मैले के भनेको छु भने संसारको कुनै पनि देशबाट हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय अखण्डता, नेपालको संविधान बमोजिम हो भने हामी लिन सक्छौँ। अमेरिकासँग सहयोग नलिनुपर्ने केही पनि कारण छैन। निस्वार्थ ढङ्गले दिने सहयोग हामी लिन्छौँ। हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग मेल खाने कुरामा हामी मान्छौँ। तर कुनै पनि देशको शक्ति गठबन्धनमा, अझ सैनिक गठबन्धनको त परिकल्पना पनि गर्न सकिँदैन, संलग्न हुन नेपालको संविधानले दिँदैन। अमेरिकाको औपचारिक धारणा के छ? यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेको छ। तर प्रधानमन्त्री जस्तो देशको कार्यकारी प्रमुख बोल्ने मुखबाट उहाँ के भन्नुहुन्छ भने अमेरिकाको राष्ट्रपतिले भनेर हुन्छ, राजदूतावासले भनेर हुन्छ, सम्झौतामा जे लेखिया छ त्यही हुन्छ। यदि सम्झौतामा त्यही लेखिया जे लेखिया छ त्यही हुन्छ भने म प्रश्न गर्न चाहन्छु, त्यो सम्झौताको अनुसूचीमा नेपालले सार रूपमा एमसिसीलाई चित्तबुद्ध योजना बनाउनु पर्नेछ, त्यो योजनाको भारतले स्वीकृति लिनुपर्नेछ। के नेपाल उपग्रह हो भारतको? सेटेलाइट हो? के उपनिवेश हो? सम्झौताको कुरा गरौँ न त। अनि अर्को कुरा, ल हामी चाहिँ काठमाडौँदेखि नुवाकोट हुँदै कता दमौली हुँदै भारत लाइन खोज्या, भिम रावलले कर्णालीमा किन गएन त्यो प्रसारण लाइन भनेर प्रश्न उठाए, मलाई हाँसो उठ्छ। पित्त पत्रकारिता भनेको यही हो। प्रधानमन्त्रीको सल्लाहकार जस्तो व्यक्तिले विगतको आफ्नो पित्त पत्रकारिताको चरित्र यहाँ पनि नछोडेको देख्दा मेरो देश कहाँ जान्छ भनेर मलाई चिन्ता लागेको छ। त्यस्ता तर्कहरू, त्यो पित्त पत्रकारिताको तर्क दिएर जग हँसाइ गरेर प्रधानमन्त्रीको स्थान बलियो हुन्छ जस्तो मलाई लाग्दैन। अनि आफू त्यस्ता तर्क दिने, अनि भिम रावलको कारणले गर्दा जनतामा लोकप्रिय भइएन, काम आफू गर्ने, त्यस्ता कामहरू नगरेको म किन उठाउँथेँ?
प्रशंसा गर्ने मुटु भइदिए हुन्थ्यो भन्ने एउटा बालुवाटारको अपेक्षा पनि हो।
मुटु त मलाई भनेको छैन, तपाईँहरू पत्रकारलाई भनेको छैन, त्यो त जवाब तपाईँहरूले दिनुहोस्। म अर्को कुरा गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको जन्मकालदेखि गोर्खा भर्तीको विरोध गर्दै आयो पार्टीले। किन भन्दाखेरि नेपालको जनशक्ति नेपालमा आफ्नो पसिना बगाएर देशलाई राम्रो बनाउनु पर्छ भनेर हामीले तर्क दिँदै आयौँ। अहिले यो सरकार आइसकेपछि महिला भर्तीको कुरा आयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्रीजीलाई बोलाएर 3 चोटि प्रश्न गर्यो, यो हो कि होइन? बेलायतसँग पत्र लेखेर यो कुरा स्पष्ट हुनु पर्यो। पोखरामा भर्ती भएका नेपाली महिलाहरूले बीबीसी नेपाली सेवाबाट अन्तर्वार्ता दिएको हामीले सुन्यौँ, के हो भनेर हामीले सोध्यौँ, अहिलेसम्म जवाब आएको छैन। अनि कसले कसले पार्टीका नीति उल्लङ्घन गर्यो? एक एक वर्षसम्म पार्टीका बैठक कसले गरेन? अनि त्यो मैले नगर भनेको थिएँ, 3 महिनाभित्र पार्टी एकता गर्ने भनिएको थियो, किन गरिएन? अनि आफ्नो काम नगर्ने, भिम रावलले भनिदिएको हुनाले कुरा बङ्ग्याएर बढाइ चढाइ गर्यो। मैले बढाइ चढाइ गरेको छु। अहिले मैले भनेको कुरा यी हुन् कि होइनन् तथ्य? म सम्पूर्ण नेपाली जनतालाई सोध्न चाहन्छु, सम्पूर्ण पत्रकार जगतले भन्नुहोस्, बुद्धिजीवी समाजले भन्नुहोस्। हुन त बुद्धिजीवीलाई नै काम नलाग्ने हुन् भन्ने तर्क दिनेहरूको अगाडि मेरा तर्क पनि काम नलाग्ने हुन सक्दछन्, तर तथ्य भन्ने कुरा त्यो अकाट्य हुन्छ। र मैले जुन भनेका कुराहरू छन्, यी कुराहरू अभिलिखित भएका प्रमाणित कुराहरू हुन्। यी प्रमाणित कुराहरूलाई खण्डन गर्न नसकेपछि प्रधानमन्त्री जस्तो पदसँग गाँसिएको व्यक्तिले भिम रावलले बोलेको वाहियात हो।
अनुशासन, कम्युनिस्ट पार्टीभित्रको अनुशासनको एउटा हुन्छ नि दायरा भन्ने
अनुशासन भनेको के? अनुशासन त्यसले उल्लङ्घन गरेको ठहर छ जसले पार्टीको नीति मिच्छ, सिद्धान्त मिच्छ, पार्टीको विधान मिच्छ। एक वर्षसम्म पार्टीको म दोहोऱ्याएर भन्छु, बैठक नगरेर कसले विधान मिच्छ? राजपा जस्तो पार्टीसँग पार्टीमा छलफल नगरेर बालुवाटारमा सम्झौता गरेर पार्टीको नीति सिद्धान्तमाथि प्रहार गर्ने सङ्गठनसँग कसले साँठगाँठ गर्यो? यो देशलाई बोक्सी भन्ने व्यक्तिलाई राष्ट्रिय अभियन्ताको चाहिँ जस्तो सम्मान दिएर मैले नल्याउने कुरा गरे होइन। महान दार्शनिक प्रचण्डजी जस्तो भनेर हाम्रो अध्यक्षसँग तुलना गर्ने काम कसले गर्यो? मैले गरेँ हो। अहिले पदको लागि के भइरहेछ? सभामुखको तपाईँ हेर्नुहोस्, एक महिना भयो निर्णय छैन। को छ आत्मकेन्द्रित? र म यहीँबाट भन्न चाहन्छु, 32 सालमा वर्तमान प्रधानमन्त्री जेलमा हुँदा म पनि जेलमा थिएँ। उहाँ जेलमा बस्नुभयो, ठिक छ, उहाँको लागि म सम्मान गर्छु, हामीले गरेकै छौँ, पार्टीले अध्यक्षमा उहाँ हुनुभएको छ। मैले पनि आफ्नो ठाउँमा लडेर जुधेर जनताको मत लिएर चुनाव जितेर त्यहाँबाट पनि स्थान सुरक्षित ल्याएर त्यसको पनि अंश होला उहाँलाई प्रधानमन्त्री बनाउनेमा उहाँलाई। तर उहाँहरूलाई प्रधानमन्त्री हुनु पनि सुहाउने, पार्टीको अध्यक्ष पनि हुनु सुहाउने, पटक पटक हुनु सुहाउने, अनि अरूले देशको पक्षमा बोल्दा आत्मकेन्द्रित भएर भन्ने। मलाई दुःख लागेको छ यसरी मैले यसरी कुरा बोल्नु पर्दा, किनभने उहाँले बोल्नको लागि बाध्य पारेपछि मात्र म यो कुरा भन्दैछु। अहिले बालुवाटारबाट देशव्यापी रूपमा गुटबन्दी गरिएको छ। देशको प्रधानमन्त्री अध्यक्ष हुने व्यक्तिले देशव्यापी गुटबन्दी गर्नु मिल्छ? उहाँले बालुवाटारमा के गर्नुभयो? पहिले झलनाथ खनाल चीन भ्रमण जानुभएको बेलामा उहाँको वरिष्ठ पद झारिदिनु भयो गुटबन्दी गरेर। अनि जब खेलमा अब अर्को खेल खेल्न सुरु उहाँलाई मन लाग्यो, त्यसपछि माधव नेपाललाई अपमान गरेर माधव नेपाललाई झार्नुभयो, झलनाथलाई फेरि वरिष्ठ बनाउनु भयो। अनि को छ आत्मकेन्द्रित? कसले गरेको छ गुटबन्दी? यस्ता त मसँग दर्जनौँ उदाहरण छन्। म बहस गर्न तयार छु। मैले प्रधानमन्त्रीजीलाई सुदूरपश्चिमको इन्चार्जको हैसियतले मेरो कामको प्रतिवेदन दिनुको लागि, र मेरा कुरा भन्नुको लागि 5 महिना भयो मैले समय मागेको। उहाँले धेरै व्यापारीहरू भेट्नुहुन्छ बालुवाटारमा, थुप्रै अरू मान्छे भेट्नुहुन्छ, उहाँ राजपाको नेताहरूसँग सम्झौता गर्नुहुन्छ बैठकलाई जानकारी नदिएर। अनि एउटा थायी कमिटीको सदस्य, एउटा क्षेत्रको प्रदेशको जिम्मा लिएको व्यक्तिलाई भेट्ने मलाई समय छैन। अनि म आत्मकेन्द्रित भएँ। को आत्मकेन्द्रित हो? यो त देश र जनताले छुट्याउने कुरा हो।
अब यो सभामुखको प्रसङ्गमा चाहिँ के हो तपाईँको बटम लाइन? जस्तो अहिले नेकपाको नेतृत्व तहमा विभाजन छ, पूर्व माओवादीको एउटा धार होइन, पहिला महराले पाएका थिए हामीले पाउनुपर्छ भन्ने उनीहरूको एउटा अडान, यता नेकपाभित्र अहिलेको वर्तमान उपसभामुखलाई नै माथि पदोन्नति गर्ने कि भन्ने खालको एउटा पनि देखिएको छ, फेरि राजीनामाको लागि दबाब पनि आइराखेको छ। सिङ्गो राष्ट्र अनिर्णयको बन्दी छ, संसदलाई बन्धक बनाइएको छ। नेकपा नेतृत्वको सरकार अथवा नेकपा नेतृत्व पार्टीसँगै तेर्सिएको एउटा यो ज्वलन्त प्रश्न।
मैले धेरै कुरा खोल्न पर्दैन, तपाईँलाई र नेपाली जनतालाई थाहा छ सभामुखको पदमा कस्ता कस्ता गुट स्वार्थहरू टक्राएर कस्ता कस्ता आत्मकेन्द्रित पदका धारणाहरू त्यहाँ मिश्रित भएर यो संसदीय अभ्यासलाई नै बदनाम गराइँदैछ भन्ने कुरा सबैलाई थाहा छ। म त त्यसमा दुखित छु। हेर्नुहोस्, मैले त यसभन्दा अगाडि पटक पटक भनिसकेँ, सचिवालयले निर्णय गरेर किन किनारा लाओस्, होइन भने थायी कमिटीमा ल्याउन। अब आजकल प्रधानमन्त्रीसँग टाँसिएका सल्लाहकार जस्ताको कुरा सुन्छु म, टाउको गर्ने होइन रे। यस्तै अन्तर्वार्ता दिने क्रममा प्रेस सल्लाहकारको मैले कुरा के सुने भने यो सम्पूर्ण एकता गर्ने, निर्णय गर्ने सम्पूर्ण दुईजनाले हो, अरू त रोटी सेक्ने हुन् रे। मलाई यस्तो शब्द सुन्दा म आफै लज्जित हुन्छु। त्यसो भए सचिवालयका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, विष्णु पौडेल, रामबहादुर थापा, ईश्वर पोखरेल सबै रोटी सेक्ने रहेछन् त्यहाँ। अनि त्योभन्दा तलका हामी सबै रोटी सेक्ने रहेछौँ। यही हो निरङ्कुशता र तानाशाही शक्ति जस्तो उन्माद चढेपछि बोलिने भाषा यही हो। जति बेला अल्पमतको सरकार थियो, मनमोहन अधिकारीसँग भारतमा गएर सँगै गएर 1950 को सन्धि पुनरावलोकन हुनुपर्छ भन्यौँ हामीले। सुरु भयो त्यो काम। म जति बेला वर्तमान प्रधानमन्त्रीसँग उप प्रधानमन्त्री थिएँ, म अगाडि यदि बहस गर्न चाहनुहुन्छ भने म टेलिभिजनमा उहाँसँग बहस गर्न तयार छु प्रधानमन्त्रीसँग। मैले त्यति बेला यो राष्ट्रको पक्षमा के के भनेको थिएँ, चीनसँगको पारावान सन्धि अगाडि बढाउनुपर्छ भन्ने कुरामा मेरा के धारणा थिए, रक्षा मन्त्रालयमा मैले सचिवहरूको बैठक कसरी गरेको थिएँ र त्यो बेलामा नाकाबन्दीको विरुद्ध मैले के के बोलेको थिएँ, अलिकति स्मरण शक्ति हुने व्यक्तिले सम्झन सक्छन्। एक, जुन बेला म गृहमन्त्री थिएँ त्यो बेला नेकपा माओवादी र तत्कालीन नेकपा एमालेको बिचमा धेरै ठुलो द्वन्द्व थियो, काठमाडौँ कब्जा हुने स्थिति थियो।
सिंहदरबार घेराउ थियो।
त्यो बेलामा राष्ट्रिय सुरक्षा नीति ल्याउनुका साथसाथै एउटा बन्दुकको गोली नपड्काएर काठमाडौँलाई मैले कसरी सुरक्षित अवतरण गराएँ। म आज यो आत्मकेन्द्रित आत्मनिन्दा गर्यो, पार्टीको निन्दा गर्यो भने हुनाले मैले यो कुरा गरेँ, नत्र मैले कहिले पनि आफूले गरेको कामलाई यसरी सार्वजनिक रूपमा भनेको छैन।
सभामुखको प्रश्न अथवा एमसिसीको प्रश्नमा यति बेला हामीले संविधान त स्वीकार गरेको राष्ट्रको अभिभावक शीतल निवासको भूमिका चाहिँ कस्तो देखिराख्नु भएको छ तपाईँ?
होइन, त्यो त मैले प्रश्न भनिसकेँ।
तपाईँकै पार्टीको नेतृत्व तहबाट जानुभएको
कुनै पनि व्यक्तिले देशको प्रणालीलाई बलियो बनाउन चाहन्छ भने सबैले मर्यादामा बस्नुपर्छ। उहाँहरूले मलाई मर्यादामा बस्ने उपदेश दिनुहुन्छ। आफू बालुवाटारमा बसेर देशव्यापी गुटबन्दी गर्ने, जिल्ला जिल्लामा मानिसहरूको गुटबन्दी गर्ने, फाउन्डेसन गठन गरेर, अहिले सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने छुट्टै फाउन्डेसन गठन गरेर त्यसका कार्यक्रमहरू सञ्चालन भए केही समय अगाडि त्यहाँको प्रदेश प्रमुखलाई बोलाइयो त्यो कार्यक्रममा, मिल्छ? पार्टीको गुटबन्दीको कार्यक्रममा प्रदेश प्रमुखलाई प्रमुख अतिथि बनाएर गुटबन्दी गराउन मिल्छ? मैले त्यही रूपमा के भने राष्ट्रपतिले मन्त्री कसलाई बनाउने, अनि दुईजना कुन चाहिँ नेताको झगडा भएर सम्झौता गराउने, अनि को व्यक्तिलाई पछार्ने, कसलाई उचाल्ने, यस्तो काम गर्न मिल्दैन। हाम्रो देशको राष्ट्रपतिले यो देशको गरिमालाई बढाउने हो भने, यो देशका जनताको इज्जतलाई माथि उठाउने हो भने संविधानको संवैधानिक मर्यादामा बस्नुपर्छ।
मर्यादा,
किनभने हाम्रो देशको राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति मात्रै हो, कार्यकारी होइन। यदि कार्यकारी कसैलाई बनाउनु मन छ भने ल्याउनु त प्रस्ताव संसदमा, त्यही बहस गरौँला नि। मैले त्यो भनेको छु। अब यस्तो कुरा गर्दाखेरि हामीले कहाँ मार्छौँ भने कहाँ सुरक्षाको लिडर डाइनाको कुरा त्यस्तो गरे, उखान पनि उखान टुक्का पनि हाल्यो त्यसमा।
राज्यको कोषबाट यत्रा सुरक्षाकर्मी खटाएर सुरक्षाकर्मी अघि र पछि लगाएर हिँड्ने भिम रावलले त्यो खालको आरोप बालुवाटारमाथि तिर्स्याउनु नाजायज हो भन्ने खालको प्रधानमन्त्रीको प्रवक्ताकै भनाइ आयो नि,
म कसैलाई कसै कहाँ सुरक्षा खटाइयो, म तपाईँलाई भन्छु, म यसमा सुरक्षाको बारेमा पनि भन्न चाहन्छु।
त्यत्रो सुरक्षा दिइराखेका छौँ हामीले।
पहिलो कुरा त यो सरकारले सुरक्षा खटाएको होइन मलाई।
नेपालमा संविधान निर्माण भइसकेपछि त्यति बेला जो जो व्यक्तिहरू महत्त्वपूर्ण पदमा थिए, तत्कालीन अवस्थामा राज्यको तर्फबाट प्रत्येक व्यक्तिको सुरक्षा स्थितिको विश्लेषण गरेर राज्यले खटाएको हो। त्यो बेलादेखि नै म कहाँ, यो म कहाँ मात्रै खटाएको छैन। मलाई कसैप्रति कसैले मलाई कृतज्ञ बनाउन खोज्नु त्यो व्यर्थको कुरा हो। मलाई मात्रै खटाएको छ सुरक्षा, म कहाँ मात्रै पठाएको छ? उहाँहरू नै भन्नुहुन्छ, सूची दिनुहुन्छ नि को को पूर्व गृहमन्त्री कहाँ खटाएको छ भनेर। गृहमन्त्रीको कुरा छोडिदिनुहोस्, यो देशमा कस्ता कस्ता व्यक्ति कहाँ सुरक्षाकर्मीहरू खटाइएका छन् त्यो मलाई पनि थाहा छ। अनि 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 कुनै व्यक्ति कहाँ राज्यको तर्फबाट सुरक्षा खटाइयो भनेर अनि त्यो व्यक्तिको जीवनलाई फलानुको जस्तो बनाइदिन्छु, फलानुको जस्तो हुन्छ भनेर के भन्न पाइन्छ?
बेला बखत मुटु नभएका सम्पादकहरूले छाप्छन् समाचार।
सुरक्षा खटायो कि अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ प्रधानमन्त्री अहिले निर्णय गरेर उहाँका सल्लाहकारले निर्णय गरेर पठाएको हो त्यो सुरक्षा
अनुशासनको दायरा पार मिच्यो भिम रावलले भन्ने आक्षेप पार्टी पङ्क्तिबाट लागिराखेको छ। कालापानीको कुरामा पनि भिम रावल बोल्नुपर्ने, होली वाइनको विषयमा पनि भिम रावल बोल्नुपर्ने, इन्डो पेसिफिक रणनीतिमा भिम रावल बोल्नुपर्ने, अब एमसिसीमा पनि भिम रावल निशानामा पर्नुपर्ने भन्दाखेरि यो पार्टीसँगको अथवा पार्टी नेतृत्वसँगको तपाईँको सम्बन्ध यसै गरी जान्छ अथवा यसको व्यवस्थापन गर्ने कुनै एउटा आधार बिन्दु बन्छ हो?
होइन। यो के हो भन्नुहुन्छ भने होइन, यो गुटबन्दीको आँखाले मलाई मात्र देखेर प्रहार गरिएको मात्रै हो।
किन पार्टी राजनीति हो होइन? बालुवाटारको चश्माले हेर्दाखेरि त भिम रावल दोषी भयो नि त।
होइन, एमसिसीको बारेमा मैले मात्रै बोलेको छु, हाम्रै पार्टीको प्रमुख सचेतकले बोल्नु भएको छ। थाई कमिटीको अहिले बैठक गरौँ न, बहुमत पक्ष नेपाल सैनिक गठबन्धन जानु हुँदैन भने अहिले मतदान गरौँ न, मैले मात्रै बोलेको छु। अनि लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ताबाट भारतीय अतिक्रमण हट्नुपर्छ भन्दा प्रधानमन्त्रीका सल्लाहकारले भन्नुभएको छ। मलाई त आश्चर्य लाग्यो हेर्नुहोस् त्यस्तो भनेको सुन्दा। पत्रकारले सोध्छ देशभक्त हुनुहुन्छ नि त्यो, उहाँको पक्षमा जनता छन् भनेपछि यहाँ अगाडि पनि धेरै देशभक्त थिए, उनीहरू टिके? हेर्नुहोस् त, देशभक्तहरू टिके भन्नु खोजेको के? देशभक्तहरू या त मारिन्छन् या हामी समाप्त गर्छौँ भन्नु खोजेको? के प्रश्न गरेको थियो? प्रधानमन्त्रीको निर्देशनमा बोल्ने व्यक्तिले यो देशमा देशभक्त हो भन्ने धेरै थिए अरे, के टिके? प्रश्न। आश्चर्य लाग्छ मलाई। अनि अर्को कुरा, मैले बोलेका देशभक्तिपूर्ण आवाजको खण्डन गर्न नसकेपछि मन्त्री नपाएर कराएको। उहाँ मन्त्री हुँदा सबै राम्रो, यो या त त्यति बेलाको तथ्यलाई छोप्नु खोजिएको छ या उहाँलाई जानकारी छैन। मैले माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुँदा एमआरपी जस्तो कुरामा मन्त्री परिषदको बैठकमा मैले रोकेको छु। मैले सुरक्षा नीति रक्षा मन्त्री हुँदा पनि, गृहमन्त्री हुँदा पनि नेपालको सिमानाको बारेमा बोलेको छु। अचम्म लाग्यो प्रधानमन्त्रीको जस्तो सल्लाहकार, त्यो पनि प्रेसको कुरा जानकारी राख्छु भन्ने व्यक्तिले भिम रावलले लिम्पियाधुराको बारेमा पहिले कहाँ चुइक्क बोल्यो, 1950 को सन्धि कहीँ चुक्क बोल्यो, अचम्म लाग्छ मलाई। वर्तमान प्रधानमन्त्री हुँदा म उप प्रधानमन्त्री थिएँ, मैले क्याबिनेटमा आएका कैयौँ निर्णयहरू रोकेको छु। त्यति बेला राज्यको गोपनीयताको दृष्टिकोणबाट मैले त्यो बाहिर नल्याएको मात्रै हो। म सरकारमा छँदा पनि, भित्र छँदा पनि, विद्यार्थी छँदा पनि यो देशको झन्डाको पक्षमा उभिएको छु। संविधान निर्माण गर्दा नेपालको नाउँ परिवर्तन गरेर झन्डा परिवर्तन गर्ने कुराको विरुद्धमा मन्त्री नपाएर मैले उभिएको भन्ने प्रधानमन्त्री र उहाँका सल्लाहकारलाई लाग्छ? म बहस गर्न तयार छु, एक एक घटनाको बारेमा म बहस गर्न तयार छु, उहाँहरू मसँग बहस गर्नुहोस् न। अनि लेडी डाइनाको जस्तो पापाराजीले खेदेर सडकमा दुर्घटना गराएर मार्ने जस्ता धम्की दिने र अनि यहाँ देशभक्त धेरै देखिए, उनीहरूको के हालत भयो, गजब लाग्छ।
शुभेच्छा शुभकामना। बालुवाटार र नेकपा नेतृत्वसँगको तपाईँको सम्बन्धमा अरू हार्दिकता आइदियोस् हाम्रो कामना।
धन्यवाद।